दोस्रो खेलमा विराटनगरले चितवनमाथि 51 रनको जित हासिल गर्यो। विराटनगरले दिएको 182 रनको लक्ष्य पछ्याएको चितवनले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 130 रन मात्र बनायो। चितवनका लागि अमरसिंह राउटेले सर्वाधिक 42 रन जोडे। उनले 29 बलमा 3 चौका र 2 छक्का जोडे। सन्तोष कार्कीले 25 बलमा 3 चौका र 1 छक्काको सहयोगमा 28 रन जोडे। सन्तोष सन्दीप लामिछानेको बलमा बसिर अहमदबाट क्याच आउट भए। सन्तोषले चौथो ओभरको अन्तिम बलमा जीवनदान पाएका थिए। प्रतीश जीसीको बलमा सन्तोषलाई बाउन्ड्रीमा रहेका बसिर अहमदले क्याच मिस गरेका थिए। त्यस समयमा सन्तोषले 7 रन बनाएका थिए। कप्तान कुशल मल्लले 25 बलमा 2 चौका र 1 छक्काको सहयोगमा 25 रन जोडे। कुशल क्रिस सोलको बलमा प्रतीश जीसीबाट समातिए। रवि बोपारा 24 बलमा 20 रन जोड्दै सुभाष भण्डारीको बलमा बोल्ड आउट भए। विराटनगरका लागि कप्तान सन्दीप लामिछानेले 2 तथा क्रिस सोल, बसिर अहमद र सुभाष भण्डारीले समान 1-1 विकेट लिए। त्यसपछि टियु क्रिकेट मैदानमा टस जित्दै पहिले ब्याटिङ गरेको विराटनगरले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 181 रनको योगफल तयार पारेको थियो। विराटनगरका बसिर अहमदले सर्वाधिक 68 रन जोडेका थिए। उनले 44 बलमा 4 चौका र 4 छक्का प्रहार गरेका थिए। प्रतियोगिताको आफ्नो पहिलो अर्धशतक उनले 39 बलमा पुरा गरेका थिए। पाँचौं विकेटका लागि ओपनर मार्टिन गप्टिल र अहमदले 65 रनको साझेदारी गरे। गप्टिलले 35 बलमा 1 चौका र 4 छक्काको सहयोगमा 45 रन बनाए। उनी कुशल मल्लको बलमा बोल्ड आउट भए। राजेश पुलामी मगरले not out 33 run बनाए। उनले 20 बलमा 1 चौका र 3 छक्का प्रहार गरे। छैटौं ओभरका लागि अहमद राजेशले 83 रनको साझेदारी गरे। विराटनगरको अतिरिक्तमा 23 रन पाएको थियो। विराटनगरले पछिल्लो समय 5 ओभरमा 74 रन बनाएको थियो। चितवनका लागि रिजन ढकालले 2 तथा बसिर हमिद, कुशल मल्ल र सोहेल तन्वीरले समान 1-1 विकेट लिए। जितका साथ विराटनगर 6 खेलमा 2 जित र 4 हारका साथ विराटनगरको 4 अङ्क भएको छ। जितपछि विराटनगरको प्लेअफ सम्भावना कायमै रहेको छ। प्लेअफमा स्थान बनाउन विराटनगरका लागि अर्को खेल जित्न आवश्यक रहेको छ। विराटनगरको अर्को खेल आइतबार काठमाडौँ गोर्खाजमा रहेको छ। त्यसपछि उसले अरू टोलीसँग नतिजामा भर पर्नुपर्नेछ। पराजित चितवनको 6 खेलमा 3 जित र 3 हारका साथ 6 अङ्कमा रहेको छ। चितवनले आफ्नो अन्तिम खेलमा शनिबार जनकपुर बोल्ट्सको सामना गर्नेछ। जनकपुर विरुद्धको खेल जित्नै पर्ने दबाव उसमा रहेको छ।